सरकार, भारत सरकार र मनमोहन स्मृति प्रतिष्ठानबीच 2060 असार 16 गते नेपालका भूतपूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको नाममा पोलिटेक्निक सञ्चालन गर्ने त्रिपक्षीय सम्झौता अनुसार सिपयुक्त दक्ष जनशक्ति नै विकासको प्रमुख मेरुदण्ड हो भन्ने अवधारणालाई आत्मसात गर्दै विक्रम सम्वत 2065 सालमा मनमोहन स्मृति पोलिटेक्निकको स्थापना भएको हो। मोरङ जिल्लाको तत्कालीन हात्तीमुडा गाउँ विकास समिति हाल बुढीगंगा गाउँपालिका 4 मा रहेको यस पोलिटेक्निकले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीबाट स्वीकृति लिई विभिन्न डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जसमा सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, सूचना प्रविधि, आर्किटेक्चर, इलेक्ट्रोनिक र मेकानिकल इन्जिनियरिङ लगायत समावेश छन्। दक्ष जनशक्ति उत्पादनका लागि मनमोहन स्मृति पोलिटेक्निकको भूमिका देशमै महत्त्वपूर्ण रहेको छ। यहाँ अध्ययनरत विद्यार्थीले आफूले सैद्धान्तिक रूपमा सिकेका कुरा व्यावहारिक रूपमा प्रदर्शन गरेका छन्। पोलिटेक्निकमा शैक्षिक सत्र 2079-80 मा भर्ना भएका विद्यार्थीले आफ्नो अन्तिम वर्षमा आफूले सिकेका कुरा व्यावहारिक रूपमा प्रदर्शन गरेका हुन्। पोलिटेक्निकमा इलेक्ट्रिकल विषयतर्फ अध्ययनरत विद्यार्थीले यसको अन्तिम परीक्षामा व्यावहारिक रूपमा तयार गरेर प्रदर्शनमा ल्याएका प्रोजेक्टका बारेमा जानकारी दिनुहुँदै विभागीय प्रमुख इन्जिनियर रामकुमार यादव।
इन्डस्ट्रियलमा हेर्ने हो भने एउटा पावर फ्याक्टर करेक्सनको प्रोजेक्ट बनाउनु भएको छ इन्डस्ट्रियल लोडको लागि, खास गरिकन अटोमेटिक टाइपको, जुन चाहिँ होम अप्लायन्समा पनि घरमा पनि अब धेरैजनाको धेरै के हुन्छ भने हाम्रो इलेक्ट्रिसिटी बिल हाई हुन्छ इन्डक्टिभ लोडको कारणले। जति पनि इन्डक्टिभ लोड, चाहे मोटर चलाउनु, चाहे एसी चलाउनुहोस्, फ्रिज चलाउनुहोस्, इन्डस्ट्रियलमा इन्डस्ट्रियल लोडहरू इन्डक्सन मोटरहरू हुन्छ। त्यहाँ के हुन्छ भने तपाईँको अब इन्डस्ट्रीहरूको लागि इलेक्ट्रिसिटी बिल धेरै हाई हुन्छ। हाई भएको कारणले उनीहरूको 25%सम्म इलेक्ट्रिसिटी हामी सेभ गर्न सक्छौँ र 25%सम्म हामी इलेक्ट्रिसिटी बिल पनि सेभ गर्न सक्छौँ 25%सम्म। जस्तो कुनै इन्डस्ट्रीको मानिलियो 5 लाख चाहिँ इलेक्ट्रिसिटी बिल आयो भने हामीले 125 1,25,000सम्म हामी के गर्छौँ पर मन्थ सेभ गर्न सक्छौँ। र यो लगाएपछि के हुन्छ, 1 इयरमा पे ब्याक पनि भइहाल्छ। 1 इयरमा पे ब्याक भयो, एकचोटि स्टार्टिङ इन्भेस्टमेन्ट हुन्छ तर 1 इयरमा त्यसको पे ब्याक भइहाल्छ। र अर्को चाहिँ हाम्रो के छ भने automatic theft control detection notification छ कि यो चाहिँ फर्स्टै धेरै ठाउँमा यो प्रोजेक्ट बनेकै छैन कि एउटा चोरी कसरी कन्ट्रोल गर्ने भनेर, विद्युत जुन चोरी भइरहेछ ग्रामीण क्षेत्रमा खास गरिकन, त्यसलाई कन्ट्रोल गर्न प्राधिकरणलाई पनि धोधो परिरहेछ कि कसरी कन्ट्रोल गर्ने विद्युत चोरी। त्यो चोरीको कन्ट्रोल गर्नको लागि हामी एउटा थेफ्ट डिटेक्सन नोटिफिकेसन सिस्टम जुन चाहिँ सब स्टेसनमा आउँछ, सब स्टेसनहरूमा एउटा के हुन्छ, कहीँ कुनै लोड यदि हामी एउटा पर्टिकुलर लोड सप्लाई हुन्छ, त्यहाँ कुनै किसिमको चोरी हुकिङ भयो भने, पोलमा हुकिङ भयो भने त्यहाँ सेन्सर लाग्यो र त्यसले के गर्छ, एउटा सिग्नल दिएर सब स्टेसनमा या मोबाइलमा पनि आउन सकिन्छ। त्यस्तो आउँछ कि तपाईँको त्यहाँ हुकिङ भइरहेछ, त्यहाँ पावर के हुन्छ भने थेफ्ट भइरहेछ र त्यसलाई पनि डिटेक्सनको एउटा के भने राम्रो प्रोजेक्ट चाहिँ जुन चाहिँ सब स्टेसन इलेक्ट्रिसिटी भनौँ न, इलेक्ट्रिसिटी बोर्ड नेपाल विद्युत प्राधिकरणको लागि नै धेरै राम्रो प्रोजेक्टका यसलाई मान्न सकिन्छ। र अर्को छ हाम्रो स्मार्ट फार्मिङ मसिन। अब स्मार्ट फार्मिङ मसिन एक किसानहरूको लागि के बनायो भने अब जस्तै किसानहरूको अब जोत्ने भिन्दै ट्र्याक्टर हुन्छ, इरिगेसनको लागि भिन्दै हुन्छ। यसलाई के हुन्छ, एउटै डिभाइसमा चाहिँ तपाईँलाई हलो पनि जोत्ने, इरिगेसन पनि गर्ने, बिउ पनि छर्ने, बिउ पनि अब किसानलाई बिउ पनि छर्नु पर्यो, आलु पनि रोप्ने, त्यस्तो किसिमको एउटै मसिनबाट चाहिँ मल्टिफङ्सन टाइपको चाहिँ काम गरिन्छ एउटा किसानको लागि। एउटा 10वटा मसिन किन्नु परेन, 10वटा मसिन किन्नुभन्दा एउटा मसिन किन्ने या 10वटा काम गराउने, त्यस्तो टाइपको एउटा स्मार्ट फार्मिङ मसिन भनेर छ। र त्यसैमा इरिगेसन सिस्टम, एउटा सोलर एयर कन्डिसन भनेर फेरि एउटा बनाएको छ सोलर एयर कन्डिसन। जस्तो अब डेमा दिनमा चाहिँ सोलरबाट हामी के हुन्छ भने एयरलाई अब हाम्रो घरमा कन्डिसन गर्न सक्छौँ, त्यस्तो टाइपको प्रोजेक्ट बनाएको छु। र अर्को डिपार्टमेन्ट अब इलेक्ट्रिकल पनि हेर्छु म, इलेक्ट्रोनिक्स पनि हेर्छु। इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा पनि अब केही प्रोजेक्टहरू जस्तै विद्यार्थीहरू बनाउनु भएको छ, कुरा गरेँ मैले एउटा पोर्टवे सिस्टमको, पावर पोर्टवे सिस्टमको, त्यो चाहिँ एउटा स्मार्ट सिटीको लागि हामी परिकल्पना गर्छौँ स्मार्ट सिटी कसरी हुन्छ, जुन चाहिँ विदेश स्विजरल्यान्डमा छ यो, यसरी स्मार्ट सिटी त स्विजरल्यान्डमा यो त पोर्टवे सिस्टम चाहिँ चलिरहेको छ स्विजरल्यान्ड भन्ने कन्ट्री। हामी पनि कन्ट्रीमा यता पनि एउटा स्मार्ट सिटीमा परिकल्पना गर्न सक्छौँ, पोर्टवे सिस्टमबाट हामी गर्न सक्छौँ, त्यसको लागि एउटा प्रोजेक्ट बनाएको छु। त्यस्तै अर्को एउटा fault detection change over switch, एउटा कुनै किसिमको यो ट्रान्समिसन लाइनमा कुनै किसिमको फल्ट भयो भने त्यो तुरन्तै फल्टलाई हामी डिटेक्ट गर्न सक्छौँ। अब ट्रान्समिसन लाइनमा फल्ट भयो, अब विद्युत प्राधिकरणको कर्मचारीलाई धेरै टाइम लाग्छ कि त्यहाँ कहाँ फल्ट भयो त्यहाँ सर्च गर्नको लागि टाइम लाग्न सक्छ, कहाँ फल्ट भएको छ सर्चिङको लागि टाइम गर्नु, त्यो हामी अब रातभरि पनि कुनै कुनै दिन चाहिँ 24 घन्टा पनि अब लाग्न सक्छ। त्यसलाई मिनिमाइज गर्नको लागि चाँडैभन्दा चाँडै त्यो फल्टलाई क्लियर गर्नको लागि यसले के गर्छ भने डिटेक्सन पठाउँछ तपाईँको सब स्टेसनमा र त्यो डिटेक्ट गरेर चाँडैभन्दा त्यहाँनिर के हामी के भन्छ मान्छे पुर्याएर त्यहाँ फल्टलाई चाहिँ डिटेक्ट गरेर हामी के गर्छ क्लियर पारेर हामी सप्लाई दिन सक्छौँ। एग्रिकल्चरै बेस चाहिँ स्मार्ट पेस्टिसाइड स्प्रे स्मार्ट फार्मिङको लागि त्यो हाम्रो हुन्छ नि त बिउहरूमा छर्ने होइन, के भन्छ किरासिरा लागेपछि एउटा मसिन एउटा मेडिसिनहरू छरिन्छ नि त, त्यो छर्नको लागि पनि के हुन्छ भने बिउहरूमा जुन चाहिँ अब धान बालीमा भनौँ न खास गरिकन या कुनै पनि बालीमा, त्यो धान बालीमा हामी के गर्छौँ भने स्प्रेको लागि पेस्टिसाइड स्प्रेको लागि पनि के हुन्छ एउटा एग्रिकल्चर स्प्रे भनेर मसिन चाहिँ बनाउनु भएको छ।
पोलिटेक्निकमा सञ्चालनमा रहेको अर्को विषय हो सिभिल इन्जिनियरिङ। यस विषयमा अध्ययनरत विद्यार्थीले अध्ययनकै क्रममा फिल्ड सर्वे गर्ने र सो ठाउँको आवश्यकता अनुसार विभिन्न भौतिक संरचनाको डिजाइन गर्नुपर्ने हुन्छ। सोही अनुसार यस वर्षका विद्यार्थीले प्रदर्शनीमा ल्याएका प्रोजेक्टका बारे थप जानकारी दिनुहुँदै सिभिल विभाग प्रमुख सन्दीप दाहाल।
यो सेमेस्टरमा दुईटा मेजर र माइनर प्रोजेक्ट हुन्छ। माइनर प्रोजेक्टलाई रिलेट गरेर हामीहरूले मेजर प्रोजेक्ट गरेका छौँ। हामीहरूले माइनर प्रोजेक्ट सर्वे चाहिँ सर्वे क्याम्पिङ हामीहरूले ग्रामथान गाउँपालिकामा लगाएका थियौँ। त्यहाँ एउटा अहिले मन्दिर छैन, थान छ, थान र सानो सामुदायिक भवन छ। त्यसलाई नै त्यो एरियामा हामीहरूले एउटा धर्मशाला र मन्दिर बनाउने सोचमा विद्यार्थीलाई विभिन्न ग्रुप बनाएर मन्दिर र धर्मशाला बनाउने प्रोजेक्ट दिएको थियौँ। विद्यार्थीलाई भोलिको दिनमा काम गर्दाखेरि कसरी काम गर्ने, के के कुराहरू एज अ होल यो चाहिँ बल्कमा काम आउँछ। जस्तै विद्यार्थीले विभिन्न विषयहरू पढाएका हुन्छन्, ती विषयको आफ्नो म्याटर मात्रै पढ्दाखेरि प्रोजेक्टमा सम्पूर्ण विषयहरू रिलेट भएर आउने भएकोले गर्दाखेरि जस्तै यही प्रोजेक्टमा पनि नाला कता राख्ने, बाटो कता बनाउने, बाटोदेखि लिएर हरेकको इस्टिमेटहरू जान्ने हुने भए र कन्सेप्ट पनि विद्यार्थीलाई विभिन्न किसिमको जस्तै धर्मशालामा राख्नुपर्ने चिजहरू र मन्दिरमा हुनुपर्ने चिजहरू जुन चाहिँ हामीहरूले सिम्पली एउटा इस्टिमेट मात्रै पढा हुन्थ्यो, यो प्रोजेक्टले गर्दा विद्यार्थीलाई भोलि चाहिँ आफ्नो कन्फिडेन्स लेभल चाहिँ विद्यार्थीको हाई हुन्छ।
मुलुकको सर्वाङ्गीण विकासका लागि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। यसका लागि पोलिटेक्निकमा सञ्चालनमा रहेको सूचना प्रविधि विषयमा अध्ययनरत विद्यार्थीले सूचना र प्रविधिको विषयमा नयाँ अध्ययन गरेर ब्लड डोनेसन पोर्टल, दर्ता चलानी, स्मार्ट मार्ट अनलाइन हाजिरी लगायतका प्रोजेक्ट प्रदर्शन गरेका थिए। विद्यार्थीले तयार पारेको प्रोजेक्टका बारेमा जानकारी दिनुहुँदै विभागीय प्रमुख युवराज चौधरी।
हाम्रो IT विभाग अन्तर्गत अहिले डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी भन्ने कार्यक्रम हामीले चलाइरहेका छौँ र यो कार्यक्रममा 3 वर्ष अध्ययन गरेर विद्यार्थीहरूले आफूले सिकेका विषयवस्तुहरू प्रयोग गरी विशेष गरेर सफ्टवेयर र हार्डवेयरसँग सम्बन्धित हाम्रो प्रोजेक्टहरू चाहिँ गरेका छन्। सफ्टवेयरसँग सम्बन्धित यिनीहरूले ब्लड डोनेसन पोर्टल, त्यस्तै इम्प्लोइ टास्क म्यानेजमेन्ट सिस्टम, दर्ता चलानी प्रक्रिया अनि स्मार्ट मार्ट तथा फेसियल रिकग्निसन बेस्ड चाहिँ एटेन्डेन्स सिस्टम यति सफ्टवेयर बेस्ड गरेका छन् भने हार्डवेयर आइओटी बेस्डमा चाहिँ स्मार्ट डेलिभरी, अनि स्मार्ट एग्रिकल्चर र स्मार्ट सेक्युरिटी सिस्टम गरेर जम्मा 8वटा प्रोजेक्ट चाहिँ हामीले बनाउन सफल रहेका छौँ। जस्तै अब यो चाहिँ अहिले डिप्लोमा लेभल हो, यिनीहरूले एकदम रिसर्च बेस्ड भन्दा पनि प्रोजेक्ट बेस्ड भएर गरेका हुन्। यिनीहरूले हामीले के चाहिँ गर्न सक्छौँ भनेर आजको प्रदर्शनीमा देखाउने हो। अब यही प्रदर्शनीमा चाहिँ अब हामी आज विभिन्न अतिथिहरू बोलाएका छौँ। त्यो लगायत भोलि गएर यिनीहरूले जुन आफ्नो प्रोजेक्टको रिपोर्टको चाहिँ रिपोर्ट बनाएका हुन्छन्, त्यो रिपोर्ट पनि आफूले कतै जाँदा होइन, कतै रोजगारीकै लागि जाँदाखेरि त्यहाँनिर पनि उनीहरूले त्यो देखाउन सक्छन् र आफूले गरेको कामको जानकारी दिन सक्छन्।
पछिल्लो समय नेपालमा सहरीकरण तीव्र रूपमा भइरहेकाले समय सापेक्षित भौतिक संरचना निर्माण गर्नु आजको आवश्यकता हो। त्यसैले पोलिटेक्निकमा अध्ययनरत आर्किटेक्चर डिपार्टमेन्ट तर्फका विद्यार्थीले विभिन्न प्रकारका व्यापारिक भवनका मोडलहरू तयार पारेर प्रदर्शन गरेका थिए। विद्यार्थीले तयार पारेको प्रोजेक्टका बारेमा आर्किटेक्चर विभागका प्रमुख इन्जिनियर सुजन श्रेष्ठ यसो भन्नुहुन्छ।
हाम्रो सिलेबस अनुसार चाहिँ उहाँहरूले चाहिँ आज हामीलाई चाहिँ कमर्सियल कम्प्लेक्सको 3D model बनाएर देखाउँदै हुनुहुन्छ। त्यो सम्बन्धी सम्पूर्ण नक्साहरू, सबै क्याड ड्रोइङ्सहरू के के चाहिन्छ, सेक्सन प्लान एलिभेसन्सहरू सबै उहाँहरूले सब्मिट गर्नुहुन्छ। हामीले रिपोर्ट बनाएर पनि देखाउनुहुन्छ र त्यसपछि त्यही अनुसारको 3D स्केचअपमा सफ्टवेयर युज गरेर हामीलाई 3D view पनि देखाउनुहुन्छ, साथसाथमा त्यसको 3D model पनि बनाएर हामीलाई देखाउनुहुन्छ। सर, भोलि का दिनमा उहाँहरू चाहिँ अब व्यवसायमा जानुहुन्छ, काम गर्न जानुहुन्छ। त्यो काम गर्ने दौरानमा थुप्रै प्राविधिक समस्याहरू आइपर्न सक्छ। त्यो प्राविधिक समस्याहरूको बारेमा सुरुमै हामीले चाहिँ यहाँबाट चाहिँ अवगत गराउने, समस्या मात्र अवगत गराउने होइन, त्यसलाई कसरी समाधान गर्ने त्यो उपायहरू पनि हामी यहाँबाट सिकाउँछौँ। त्यो अनुसार टिमवर्कमा काम गरिराख्नु भएको छ। टिमवर्क कस्तो हो त्यो पनि हामीले उहाँहरूले बुझ्नुहुन्छ। प्रेजेन्टेसन गर्ने स्किल्सहरू, क्लाइन्टका क्वेसन्सहरू कस्ता हुँदो रहेछन्, त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यो यावत कुराहरू जति पनि छ उहाँहरूले यहाँबाट चाहिँ सिकेर जानुहुन्छ। त्यो हाम्रो मेन उद्देश्य भनेको चाहिँ स्किल जेनेरेसन्स हो। सैद्धान्तिक शिक्षा त उहाँहरूले 6 महिना 3 वर्ष त पढिसक्नु भएको छ। त्यो सैद्धान्तिक शिक्षालाई चाहिँ अलिक प्र्याक्टिकल्ली व्यवहारिक रूपमा चाहिँ उहाँहरूले चाहिँ निकाल्नुहुन्छ र भोलिका दिनमा प्राविधिक समस्याहरू आइपर्ने काम गर्ने दौरानमा त्यसलाई पनि उहाँहरूले चाहिँ टिमवर्कमा काम गरेर चाहिँ उहाँहरूले समाधान गर्नुहुन्छ भन्ने हाम्रो मुख्य यस प्रोजेक्ट एक्जिबिसनको उद्देश्य रहेको छ।
पोलिटेक्निकमा इलेक्ट्रोनिक विषयमा अध्ययनरत विद्यार्थीले आफूले अध्ययन गरेको विषयमा विभिन्न सामग्री तयार पारेर प्रदर्शन गरेका थिए। विद्यार्थीले तयार पारेको प्रोजेक्टका बारेमा थप जानकारी दिनुहुँदै विभागीय प्रमुख इन्जिनियर सर्वेश चौधरी।
दुईवटा ग्रुप चाहिँ बनेको छ। दुईवटा ग्रुपमा 7-7 जना छन्। एउटा ग्रुपले चाहिँ स्मार्ट एक्वेटिक सर्भेलेन्स ड्रोन बनाइरहेछ। यो चाहिँ नन सबमर्सिबल ड्रोन हो। यो चाहिँ पानीमाथि नै तैरिने र यसमा चाहिँ स्मार्ट फिचर चाहिँ हाम्रो क्यामेराहरू जडान गरेको छ र परैबाट हाम्रो ब्लुटुथबाट चाहिँ कन्ट्रोल गरेर हेर्न सकिन्छ। अब यसको मुख्य हाम्रो एप्लिकेसनहरू भन्दाखेरि चाहिँ मोनिटरिङ सर्भेलेन्सकै लागि हो, चाहे त्यो हाम्रो इन्डस्ट्रियल पर्पजको लागि होस्, चाहे हाम्रो आर्मीहरूमा आर्मीको लागि या त हाम्रो भनौँ न पोन्ड्सहरू, रिभर्सहरूमा, हाम्रो सिमसार क्षेत्रहरूमा रिसर्चरहरूको लागि पनि यो चाहिँ मोनिटरिङ सर्भेलेन्स गर्नको लागि मद्दत पुर्याउँछ यसले। अब यसमा अहिले उहाँहरूले चाहिँ ब्लुटुथको सहायताले चाहिँ कन्ट्रोल गर्ने बनाउनु भएको छ र त्यसमा चाहिँ हाम्रो ESP32 camera use गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ हामीले कुनै पनि मोबाइलमा चाहिँ वाइफाईद्वारा चाहिँ त्यसलाई कनेक्ट गरेर अनि त्यसको भिडियो चाहिँ हामीले हेर्न सक्छौँ आफ्नो मोबाइलमा। अनि अर्को ग्रुपले चाहिँ हाम्रो स्मार्ट लगेज सिस्टम बनाउनु भएको छ। अब यो स्मार्ट लगेज सिस्टमको मेन उद्देश्य भनेको चाहिँ जो चाहिँ लगातार हाम्रो फ्रिक्वेन्ट ट्राभल गरिराख्नुहुन्छ, ठुलो ठुलो ब्यागहरू बोकेर एयरपोर्टहरूमा, रेलवे स्टेसन्सहरूमा, बस स्ट्यान्डमा घुम्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा स्मार्ट ब्याग जुन चाहिँ हामीलाई आफै पछ्याउँछ। हामीले एकचोटि मोबाइलबाट चाहिँ त्यो कनेक्ट गऱ्यौँ भने वाइफाईको सहायताले यसले चाहिँ हाम्रो लोकेसन हेर्दै हामी जहाँ जहाँ जान्छौँ त्यो पछि पछि चाहिँ आउने गर्छ। जसले गर्दाखेरि अब कसैले त्यो चोर्यो भने पनि त्यसमा चाहिँ एउटा फिचर अझै हामीले थप गर्न सकिन्छ। त्यसमा चाहिँ एलार्म सिस्टमहरू, मोबाइलमा एलार्म बज्ने त्योहरू चाहिँ बनाउन सकिन्छ। त्यो चाहिँ अहिले मिसिङ छ। अहिले चाहिँ हाम्रो जस्ट पछ्याउने चाहिँ यसले गर्छ। हामी जहाँ जहाँ जान्छौँ फ्रिली हामीले अरू काम गर्दै गर्न सक्छौँ। ब्याग चाहिँ हाम्रो पछि पछि जतिवटा ब्याग राख्छौँ त्यो सबै ब्याग पनि लहरै पछि पछि आउन सक्छ। अहिले चाहिँ एउटा राखिएको छ। अब यसको हामीले कहाँ कहाँ प्रयोग हुनसक्छ भन्दाखेरि एउटा नर्मली हाम्रो ट्राभलिङ गर्दा त भयो नै, र अरू भनेको चाहिँ जस्तो मेडिकल हस्पिटल्सहरूमा हाम्रो ट्रेहरू हुन्छ, त्यो ट्रेहरूलाई पनि हामीले यही सिस्टम जडान गरिदियो भने नर्सेसहरूले अरूहरूले चाहिँ त्यो सफाइ गर्ने पनि हुन्छ नि, त्यो ट्रेहरू सबै त्यो चाहिँ पछि पछि आफैले आउन सक्ने बनाउन सकिन्छ। र इन्डस्ट्रीहरूमा पनि र एयरपोर्टहरूमा जुन ठुलो ठुलो हाम्रो ब्यागेजहरू राख्छ प्लेटबाट, त्यसलाई पनि यही सिस्टम ठुलो रूपमा राख्यो भने चाहिँ त्यो आफैले हाम्रो कोअर्डिनेसन सेट गरिदिएर त्यो एयरपोर्टबाट चाहिँ स्टार्ट गरे पछाडि त्यो लोकेसनमा गएर त्यसले पुर्याइदिने काम गर्न सक्छ।
मनमोहन स्मृति पोलिटेक्निकमा अध्ययनरत विद्यार्थीले आफ्नै स्रोत साधनमा अत्यन्तै राम्रो प्रोजेक्ट बनाएका छन्। यसलाई विभिन्न उद्योगसँग समन्वय गरेर बजारीकरण गर्न सक्ने हो भने धेरै प्रभावकारी हुने बताउनुहुन्छ कोशी प्रदेश सामाजिक विकास मन्त्रालयका निमित्त सचिव दामोदर फुयाल।
यो म प्रदेशमा आइकन तेस्रो वर्षमा म अवलोकन गर्दैछु। गत विगतभन्दा एडभान्समेन्ट छ धेरैजसोमा, विशेष गरी आइटीमा र यता इन्जिनियरिङ सिभिलमा पनि हेरिसकियो। यो दुईटाको हेर्दा पहिलाको वर्षहरूभन्दा निकै इनोभेटिभ, निकै नयाँ आइडियाहरू विद्यार्थीले लिएर प्रोजेक्ट वर्क गरेको देखिन्छ। मलाई चाहिँ एकदम खुसी लागेको छ र यस संस्थाले मनमोहन प्राविधिक जुन मनमोहन मेमोरियल इन्स्टिच्युट छ, यसले यो निरन्तरता दिएको छ। यो सबै संस्थाहरूले गरेकै होला, अन्तत धेरै हेर्न पाएको छैन, तर यो धेरै राम्रो काम हो। विद्यार्थीलाई एउटा हौसला पनि र एउटा आफ्नो इनडेप्थ नलेज स्किल वृद्धि गर्न पनि सहयोग पुगेको छ। विद्यार्थीले पढ्ने, आफ्नो प्रोजेक्ट बुझाउने, आफ्नो एउटा एकाडेमिक सर्टिफिकेट लिने काममा त उनीहरूले गर्नै पर्छ, तर यस्ता इनोभेटिभ आइडियालाई इन्डस्ट्रियलिस्टहरू पनि उद्योग वाणिज्य सङ्घबाट पनि अवलोकनमा आउनु भएको छ। उहाँहरू पनि उत्सुक हुनुहुन्छ, उत्साही हुनुहुन्छ। कतिपय प्रोडक्सन गर्ने र उनीहरूलाई भोलि प्रोडक्सनमा जान केही अनुदान वा केही त्यस्तो एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई निरन्तरता दिन सकिएको छैन। उनीहरूले सिकेको कुरोलाई आगामी दिनमा एउटा प्रोडक्सन अथवा मार्केटिङ लगायतको काममा प्रदेश सरकारले यसमा खासै धेरै कार्यक्रम लिएर आएको छैन। विश्वविद्यालयलाई वा यस संस्थालाई दिने नियमित अनुदान बाहेक अरू कार्यक्रम गर्न सकिएको छैन। यो आएर हेर्दा चाहिँ ओहो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। भोलि कार्यक्रम बजेट बनाउँदै जाँदा त्यसले त्यति प्राथमिकता पाउन सकेको अवस्था छैन। अब यो हाम्रो निरन्तरै यस्तै छ, तर यो निरन्तरता क्रमभङ्गता केही हुनुपर्ने चाहिँ देखिन्छ।
यस मनमोहन पोलिटेक्निकमा अध्ययनरत विद्यार्थीले बनाएका प्रोजेक्टलाई थप परिष्कृत गर्दै जान सके भोलिका दिनमा उद्योगलाई आवश्यक पर्ने जनशक्ति पूरा गर्न सकिने उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठी बताउनुहुन्छ।
युवाहरूका लागि यिनीहरूले यति टेक्नोलोजी जुन यिनीहरूले देखाएका छन् हरेक क्षेत्रमा, जसरी हाम्रो यो बिल्डिङ स्ट्रक्चरहरूको लागि अलग सेसन छ, यता यो इलेक्ट्रिकको अलग सेसन छ, मोटर गाडी यिनीहरूको अलग सेक्सन छ, यो एग्रिकल्चरतिरको अलग सेक्सन छ। यो राम्रो छ। यसमा कहीँ कहीँ केही हल्का पुगेको छैन जस्तो लाग्छ। जसरी स्ट्रक्चरमा के हुन्छ नि, अब उनीहरूलाई त्यति ज्ञान नभएको हो कि के हो, जसरी भूकम्पबाट कति यसलाई के कति रेक्टरको भूकम्पले थाम्न सक्छ र माटोको त्यो जाँच गर्नुपर्छ कुनै पनि स्ट्रक्चर बनाउँदा, त्यो चाहिँ उनीहरूलाई सोद्धा अलिकति उनीहरूको पाठ्यक्रममा थिएन कि के छ। किनभने आज नदीको छेउमा बिल्डिङ बन्दैछ भने त्यसलाई कति गहिरो त्यहाँ हामीले न्यु राख्नुपर्छ, त्यो सब कुरो अलि पाठ्यक्रममा समावेश हुनुपर्छ। उद्योग सङ्गठन मोरङले हाम्रो मनमोहन पोलिटेक्निकबाट विगतदेखि नै हाम्रो सहकार्य भइरहेछ। यहाँबाट उत्पादन भएका युवाहरूलाई हामीले उद्योगहरूमा पनि राख्ने गरेका छौँ इन्टर्नसिपको लागि। तिनीहरूलाई हामीले पहिलेदेखि नै राख्ने गरेका छ, अहिले पनि चलिरहेछ। तर यो जुन अहिले आजको विषय छ त्यो अलि फरक छ कि यो अब निर्माण सम्बन्धी, आज नयाँ टेक्नोलोजी सम्बन्धी, त्यसमा उद्योगसँग कहाँ कुन चिजमा सहकार्य हुन पर्छ हामी त्यसका लागि तयार छौँ।
विद्यार्थीले मेहनत गरेर प्रदर्शनमा ल्याएका प्रोजेक्ट अत्यन्तै राम्रो भएकाले यसलाई उद्योगसँगको सहकार्यमा प्रयोगमा ल्याउन सके अझ प्रभावकारी हुन्छ, जसले गर्दा उद्योगलाई आवश्यक पर्ने जनशक्ति पूरा हुनका साथै रोजगारीको समेत सृजना हुने नेपाल उद्योग परिसंघ कोशीका अध्यक्ष विजय हरि शर्मा बताउनुहुन्छ।
नयाँ चाहिने कुराहरू हामीहरूको नेपाली समाजमा नेपाली किसानहरूलाई उद्योगहरूमा चाहिने र निर्माणमा आवश्यक पर्ने कुराहरू आफ्नै तरिकाले कसरी बनाउन सकिन्छ भनेर नयाँ प्रविधि बनाउनु भएको छ भाइ बहिनीहरूले। त्यसपछि आइटीमा पनि हेऱ्यौँ हामीले, आइटीमा पनि नयाँ नयाँ कुराहरू उहाँहरूले चाहिँ इनोभेसन गर्नुभएको रहेछ। र यसले के चाहिँ हुन्छ भने हाम्रो नेपालकै विद्यार्थीहरू नेपालमै मेन पावरहरू राम्रो खालका बनेर चाहिँ एउटा क्रिएटिभ तरिकाले काम गर्न सक्ने हुनुहुन्छ भन्ने चाहिँ लागेको छ। जसरी चाहिँ हामी कहाँ चाहिँ क्वालिफाइड मेन पावर पाउँदैनौँ भनेर हामीले भनिरहेका थियौँ, अबको त्यो समस्याहरू टरेर जान्छ जस्तो मलाई अनुभव भइरहेको छ। अब उद्योग व्यवसायहरू अलिकति ऱ्यापिडली अहिले नयाँ प्रविधिको आइसकेका छन्। हामीले चाहिँ अब यस्तो विश्वविद्यालयहरू त्यसै गरी सिटिभिटीका प्रोग्रामहरूमा बनाउने जुन विद्यार्थीहरूले पढ्ने हुन्छन्, त्यो पढ्ने विद्यार्थीहरूले पढेका कुराहरू र अहिले चलिराखेको प्रविधि मैत्री बनाउन सक्यो भने तत्कालै चाहिँ खपत हुने अवस्था हुन्छ। हामी कहाँ अलिकति समस्या चाहिँ कहाँ छ भने यिनीहरूले पढिराखेको विषय आउटडेट भइसकेको हुन्छ, हामीलाई चाहिने अलिकति नयाँ खालको हुन्छ। त्यसले गर्दा त्यो तपाईँले भन्नुभएको समस्या हो, हामीले खोजेको कुरो पाउँदैनौँ, यिनीहरू बेरोजगार भएर बसिरहेका हुन्छन् अनि त्यहाँबाट विद्यार्थीहरू रिटर्न गर्दैनन्, बाहिर जान्छन्। त्यो अवस्थाहरू हामीले देखेका छौँ। र यसको लागि अलिकति प्रविधिमा चाहिँ तत्कालै इमिडिएट चाहिँ कुनै प्रविधिहरू चेन्ज भयो भने त्यो चेन्ज हुने बित्तिकै यहाँको करिकुलमहरू पनि चेन्ज गरेर तत्कालै चाहिँ त्यही अनुसारको चाहिँ काम गर्न सक्यो भने हामी कहाँ यहीँ चाहिने विद्यार्थीहरू यहीँ पर्याप्त हुन्छन्।
विद्यार्थीले सीमित स्रोत साधन प्रयोग गरेर प्रोजेक्ट बनाएका छन्, तर जे जति बनाएका छन् अत्यन्तै राम्रा छन्। यसलाई अझ व्यवस्थित गर्दै छुट्टै प्रोजेक्ट तयार गर्नका लागि ल्याबको व्यवस्था गर्न सके अझ राम्रा प्रोजेक्ट तयार गर्न सक्ने उद्योग संगठन मोरङका महानिर्देशक चूडामणि भट्टराईको सुझाव छ।
अब अलिकति कमर्सियलाइजमा जाने गरी गर्नुपर्छ हैन। जस्तो अब यो प्लेटफर्म अहिले चाहिँ यो विद्यार्थीहरूले जति पनि चिजहरू बनाएको छन् उहाँहरूले आफ्नै खर्चमा बनाइराख्नु भएको छ हैन, सामग्रीहरू पनि आफै किनेर बनाइराख्नु भएको छ। उहाँलाई चाहिँ अझ राम्रो किसिमको प्रोटोटाइप, ल तिमी यहाँ आएर बनाऊ, सबै मेसिन मिल मेसिनरिजहरू यहाँ छ, नयाँ इनोभेसन्स गर भनेर दिने हो भने यिनीहरूले झन् कति राम्रो गर्थ्यो होला होइन। अनि त्यो राम्रो चिज भइसकेपछि चाहिँ अनि त्यसको लागि चाहिँ इन्भेस्टमेन्ट गर्नु खोज्ने होइन, इन्भेस्टर्सहरूलाई लिएर आएर ल यस्तो प्रोडक्टहरू बनिरहेछ, यसले काम गरिरहेछ, यसमा लगानी गर्नुहोस् भनेर जान सकिन्छ। सबभन्दा पहिले चाहिँ अब यसलाई चाहिँ एउटा इनोभेसनको रूपमा एउटा ल्याब नै बनाएर अनि सबै इक्विपमेन्टहरू सबै सामानहरू चाहिँ त्यहाँ व्यवस्थित गरिदिएर उनीहरूलाई मेन्टरसिप सिकाउने प्रशिक्षकहरू राखेर उनीहरूको आइडिया अनुसारको प्रोडक्टहरू, आइडिया अनुसारको वस्तुहरू बनाउनुलाई दिइदिनुपर्छ। अनि त्यो बनाइसकेपछि उसले चाहिँ एउटा प्रोटोटाइप डेभलप गर्छ। उसलाई त त्यो विद्यार्थीलाई सम्पूर्ण खर्चहरू चाहिँ भनौँ न त्यो आइडिया जेनेरेट हुनेसम्मको चाहिँ राज्यले गरिदियो भने अनि त्यो प्रोटोटाइप अनि बल्ल उसले रिसर्चमा आफ्नो ध्यान कन्सन्ट्रेट गर्न सक्छ, राम्रो बनाउन सक्छ। अनि त्यस्तो राम्रो चिज आइसकेपछि चाहिँ अनि निजी क्षेत्रको कसैले इन्भेस्टमेन्ट एउटा डुएबल युजेबल प्रोजेक्ट पायो भने त इन्भेस्टर्सहरू हामीले भेट्न सकिहाल्छ।
मुलुकको सर्वाङ्गीण विकासका लागि दक्ष जनशक्ति अपरिहार्य छ भने यस्ता सिपयुक्त जनशक्तिलाई उद्योगसँग सम्बन्ध कायम गरी औद्योगिक सिप प्रदान गर्नु पनि अर्को महत्त्वपूर्ण पक्ष रहेको छ। यस पोलिटेक्निकमा डिप्लोमा तेस्रो वर्षका विद्यार्थीले सैद्धान्तिक विषयमा सिकेका कुरा व्यावहारिक रूपमा प्रदर्शन गरेका छन्। विद्यार्थीले आफ्नो व्यावहारिक परीक्षामा तयार पारेका प्रोजेक्ट प्रदर्शन अत्यन्तै सफल भएको र यसमा विद्यार्थी समेत धेरै उत्साहित रहेको मनमोहन स्मृति पोलिटेक्निकका प्राचार्य इन्जिनियर सुदीप अधिकारी बताउनुहुन्छ।
यसलाई चाहिँ हामी प्रतीक्षित पर्व पनि भन्छौँ, किनभने वर्षभरि बच्चाहरूले पढ्दै गरिसकेपछिको आफ्नो पढाइसँग सम्बन्धित ज्ञान त्यसलाई सिपमा परिणत गर्ने र सिपलाई एउटा उत्पादनमा परिणत गर्ने एउटा पर्व हो यो। र त्यो उत्पादन गरेको मतलब प्रडक्टलाई प्रदर्शनी गरेर एउटा चाहिँ नि पब्लिकली भनौँ न त्यसमा विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूलाई देखाउने चाहिँ विद्यार्थीहरूको एउटा तीव्र चाहना, इच्छा भावनाले यो समग्र रूपमा आज हामीले असाध्यै सफल भएको मानेका छौँ। प्रोजेक्ट एक्जिबिसनलाई सफल पार्नको लागि विद्यार्थी, हाम्रा शिक्षक, विभागीय प्रमुखज्यूहरू लगायत विश्वविद्यालयका पदाधिकारीज्यूहरू, सम्पूर्ण लगायत मन्त्रालयका चाहिँ हाम्रा पदाधिकारीज्यूहरू, उद्योग प्रतिष्ठानका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू लगायत मैले भन्न छुटाएका सम्पूर्ण व्यक्तित्वहरूलाई आजको यो प्रदर्शनी कार्यक्रम अवलोकन गरेर विद्यार्थीहरूलाई हौसला दिने काम भयो। उहाँहरूले त्यो समय दिनुभयो, उहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूबाट यस्तै किसिमको साथ सहयोगको पनि अपेक्षा गर्न चाहन्छु।
मनमोहन स्मृति पोलिटेक्निकले मुलुकको आवश्यकता तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा रहेको प्राविधिक जनशक्तिको माग अनुरूप diploma in civil, diploma in mechanical, diploma in electrical, diploma in electronics engineering, diploma in architecture र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। अन्य विषयको तुलनामा प्राविधिक विषय महँगो र खर्चिलो हुने तर राज्यले सबै विषयलाई समान रूपमा हेर्ने भएकाले प्राविधिक विषयका शिक्षण संस्थालाई राज्यको तर्फबाट हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक छ।